अलबली कुरा नगर्दै कान्छी।
ओइ, मेरो ज्यान हुँदा पनि खाऊ टिमुरले। कृपया यो पूर्णिमालाई चाहिँ कन्ट्याक्ट गर्न नबिर्सनु होला।
मेरो गीत बनाउनु बहिनी, गीत गाउनु सक्दैन र भो।
हामी यस्तो घाममा चाहिँ भक्लगे पर्ने जस्तो भयो हामी हेर्नु। Hello everyone, welcome back to my channel Purnima Magar from Rolpa. र हजुरहरूलाई मेरो नयाँ ब्लगमा पनि धेरै धेरै स्वागत छ। र आज चाहिँ म हरेसदेखि माथि लेखासम्मको यात्रामा छु र मेरो यात्राको क्रममा हुनुहुन्छ मेरो प्यारी दिदी। हेलो दिदी, यता हेर्नुहोस्।
बहिनी के मलाई
यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ है त, अनि लाज मानिराख्नु भएको छ। ए भतिजा हेर्दैछौ भने हेर, मम्मी हेर, आज सुलचर जाँदै हुनुहुन्छ रे। भिनाजु कहाँ हुनुहुन्छ?
कहाँ छ हलबली कुरा नगर्दै कान्छी।
ओइ भिनाजुले पनि हेर्नुहोस् है आफ्नो बुढीलाई। यता हेर्नुहोस्, के साह्रो लजुन भएको।
होला होला, भोलि शर्माउनु पर्ने के को अहिले तैँले कहाँ
कसले देख्छ र तपाईँले शर्म मान्नुहुन्छ?
होला।
आज चाहिँ यस्तो घाम लाग्छ है त हाम्रो अरेसतिर, पुरै बेहोस भएर फाल्ने जस्तो। कता हौ दाजुहरू, ल welcome छ है मेरो ब्लगमा। कहाँ जानु नि हो? ए ठिक छ।
माइती जानु ती। म बजार जानु।
र म चाहिँ मेरो बहिनी रूपालाई वेट गरिरहेको छु, उनी पछि आउँदैछन्। म चाहिँ यहाँ भराङ टोकोमा बसिरहेको छु है। इन्ट्री भयो है त कुले भाइको धमाकादार इन्ट्री। ल ल कुले भाइको धमाकादार इन्ट्री भयो। हाई बाई। हामीले सुर्जर जाने र के यहाँ चढिहाल्नुहोस् चढिहाल्नुहोस्। र मेरो बहिनी पनि आइसकिन्, मैले यिनलाई पर्खेको थिएँ। हाई भनिदेऊ।
आई सबैलाई मिठो माया।
आहा, आजको मौसम चाहिँ यस्तो बबाल गरेछ है त। हामी चाहिँ दिदी बहिनी भएर चाहिँ होइन, पख पख एकछिन। हामी चाहिँ दिदी बहिनी भएर चाहिँ हेर्नुहोस् गाइजहरू जाँदैछौँ है त, पारि लेखा जाँदैछौँ हामी चाहिँ, ऊ पारि लेखा पुग्ने हो। आजको मौसम क्या क्लियर, वाउ वाउ, यस्तो दामी छ। अहिलेसम्म चाहिँ घाम त्यस्तो छैन, ठिकै छ। तर अहिले पछि नि थ्यात अहिले मर्ने जस्तो हुन्छ कि, पुरा घामले त्रिङ त्रिङ पारेर पुरै बेहोस हुने जस्तो हुन्छ कि। कहाँ तिम्रो? ए सुलो, ए म त कहाँ जानु लागेको छु र भन्थेँ। को किन रिसेस आए किन? अरे बहिनीले मेरो झोला पनि मबाट खोजेर लैसके गाइस। मलाई भारी बोक्नै दिँदैनन् कि यिनले। आमामामा, झोलाहरू हरेक कुरा जे हुन्छ नि सब बोक्छिन्, मलाई चाहिँ रित्तै हिँड्याउँछिन् यसरी। यस्तो गुणकारी मनकारी असल बहिनी छन् गाइस। कसैले मन परेको खण्डमा मलाई भनौँ है, बहिनीहरूसँग म कुरा मिलाइदिन्छु। तिमी मान्न तयार छौ नि? हाँ, मैले कुरा गरेँ भने तिमीले नाइ नभने है। आहा, यो चाहिँ भर्याङ भिर हो। आज यस्तो हराभरा भएको छ। आहा, आजभोलि चाहिँ यस्तो राम्रो हरियाली छ है त हाम्रो भर्याङ भिर। आहा, कस्तो मनै आनन्द हुने के। हेर्नुहोस् त यति राम्रो हरियाली। आहा, वाउ। हेर्नुहोस् तपाईँको बुढीले हेर्नु त, यस्तो भिरमा घाँस काट्ने बुढा, I miss you भन्नुहोस् त। यी हेर्नुहोस् त, यी यस्तरी घाँस काट्नुहुन्छ है त हाम्रो। माथि डाँडो फेरि कान्छ बा, यस्तो दुःख गरेर काट्नुहुन्छ तपाईँको बुढीले।
तिमीले अब पुरै त्यो बाटोबाट हिँड्दैन नि, त्यो मोबाइल त्यसो गर्दै हिँड्छौ। मलाई अब
तपाईँको एउटा बुढाले कमाइदिएपछि किन गर्नु पर्यो नि? त्यही हो, घाँस त अब किन, अब घाँस त अब घरमा कति बसी बसी खाने भने त अब काट्नुहुन्छ न र, बुढाले कमाइदिएको सस्तै छ तपाईँको झन्।
घाँस काटे।
हामीलाई पनि कसले कमाइदिन्छ र?
कमाउने कमाउने भएको
ए यसो गर्नुहोस् त, यसो गर्नुहोस्, यसै गर्नुहोस् त। ल काट्नु है त्यसो गएमा त है। हेलो गाइस, हाम्रो यमुनाजीले चाहिँ यसरी घाँस काट्दै हुनुहुन्छ है त। लास्टै मेहनती मान्छे आमा मामा यहाँ चाहिँ होइन त, देखिन टाढाबाट त। अब भेना विदेशवासी भेना तपाईँको बुढी हेर्नुहोस् यसरी गाउँ गर्नु दुःख गर्दैछन् भन्न आउनु भेना। गाइस 12 बजेको यस्तो तन्तलापुर घाम छ यहाँ। ओ my lord, हामी यस्तो घाममा चाहिँ भक्लगे पर्ने जस्तो भयो हामी हेर्नु। लास्ट घाम बढाएछ है त। अब आँखा हेर्न पनि बनिरहेको छैन। तिमीलाई बने यता हेर त, बनाएन नि, छाता नहरिरहेको हुँदैन। ओ my God, तर सिनहरू चाहिँ यस्तो बबाल छ। गाइस म चाहिँ फाइनली मरे मरे बाँचेको चाहिँ घरमा आइपुगेँ है। आजभोलिको घामले चाहिँ लास्ट मान्छेलाई चाहिँ ठाउँको ठाउँ बेहोसै गर्ला जस्तो हुन्छ।
एकछिन रेस्ट गर्छु है, त्यसपछि जोडिन्छु म तपाईँहरूको। गाइज म चाहिँ नुहाइ धुवाइ गरेर पनि चिटच्याट परिसकेको छु। हाम्रो चाहिँ यो अमिलोको बोटो होइन, अमिलोको बेर्ना हो। अनि अमिलोको बेर्ना लाउँदैछौँ हामी चाहिँ। दिदीले चाहिँ यहाँ घाँस काट्दै हुनुहुन्छ। अनि घाँस काटिसकेपछि चाहिँ अलिक खुल्ला हुन्छ। अनि त्यसपछि चाहिँ म अमिलो रोप्छु। मैले कागतीको बेर्नाहरू पनि लगाइदिएको छु अनि अमिलो पनि लगाइदिने। अब पूर्णिमाको घरमा त फलफुल टन्नै हुने भयो। अझ यहाँ मेरो अझ यहाँ के पनि छ थाहा छ, ऊ पनि छ यहाँ, के भन्छ त्यो अनार पनि छ, अनार
त्यसले कस्तो हुनु
कागतीले।
खाना बिग्रो
मैले आज गाभा खाने भने गाभा पकाऊँ है, गाभा रातो गीत गाउँदै काट्दै गर्नु न हो दिदी, के हो यस्तो बिना जाँवरको यार।
मेरो गीत बनाउनु बहिनी, गीत गाउनु सक्दैन र भो।
कुर्लास बुढा I love you भन,
बहिनी
राजु बुढा भनेर नि भेनाको नाम त राजु बुढे।
कुन राजा अब रे
यहाँबाट चाहिँ हेर्ने भने यस्तो दामी भ्यू छ है गाइजहरू, हेर्नुहोस् त। आहा गाइजहरू हेर्नुहोस् त, हाम्रो भान्ता यत्रो यत्रो फलिसक्यो, नकाटिनु होला है, यत्रो यत्रो फलेछ हेर्नु न।
यो अनारको पट भन्ने
खासै सुसा पुगेन क्या यसमा। हेर्नु त ऊ चाहिँ चिप्ले भिन्डी चाहिँ हेर्नु न कत्रो कत्रोसम्म छ होइन, कत्रो कत्रोसम्म छ गाइस। अनि गाइजहरू हेर्नुहोस् है, हाम्रो यहाँ अकबरे खुर्सानी पनि छ होइन, यति धेरै छ अकबरे खुर्सानी, यति धेरै छ होइन। तपाईँहरू चाहिएमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। हेर्नुहोस् त यो चाहिँ अकबरे खुर्सानीको चाहिँ फाइदाहरू धेरै छन् है हजुरहरूलाई। हजुरहरूलाई यसो पनि हुँदैन, औषधि हुन्छ है भने। तपाईँहरूलाई चाहिन्छ भने चाहिँ कृपया यो पूर्णिमालाई चाहिँ कन्ट्याक्ट गर्न नबिर्सनु होला। पूर्णिमालाई चाहिँ फेरि होम डेलिभरीको व्यवस्था पनि गर्छ नि त है।
होला चाहिन्छ भने कति
ऊ अकबरे खुर्सानी नि फले त कस्तो राम्रो, अलिकति अझ मल पाखेन, सुसार पाखेन, त्यही भएर मात्र हो है। गाइस हेर्नुहोस् हाम्रो फुल पनि फुलिसकेको छ, यस्तो दामी फुल। मैले चाहिँ अब फिल हिँड्ने बेलामा फुलहरू खेर्दै ल्याउँदै खेर्दै ल्याउँदै गर्दै अनि कति फुल्ने पनि गरिसक्यो, यो पनि फुलिसक्यो होइन। गाइस हाम्रो चाहिँ यो तिहारमा लगाउने फुल, यो बाह्रमासे थौगी फुल पनि फुलिसकेको छ है त। यस्तो दामी दामी हेर्नुहोस् त, आहा त्यहाँ पनि फुलिसकेको छ है। र हाम्रो तिते करेला पनि त्यहाँ फलिसकेको छ, कति छाक पनि खाइयो हामीले होइन। गाइस मैले चाहिँ अब अमिलो लाउँदैछु है त, हेर्नुहोस् है अमिलो यहाँनिर लगाउँदैछु। अनि पछि चाहिँ ठुलो भएपछि त्यहाँबाट चाहिँ स्वाप्प टिप्दै टक्क घाममा बसेर चिनी खुर्सानी अमिलो टक्क पिरो, वाह यो अलि धिमा खानुपर्छ क्या अन्त, ढुङ्गे ढुङ्गे रहेछ भयो यतिखेर। पछि फेरि नि यो फलेपछि चाहिँ टिप्दै खाँदै गरेको भिडियो फेरि म बनाइहाल्छु नि, तपाईँहरूलाई म देखाइहाल्छु नि होइन। पसिना पसिनी भयो लास्ट गहिरो खनेको होइन, त्यसमा चाहिँ यति ठुल्ठुलो ढुङ्गाहरू रहेछ म नि, सो पसिना नै निकालिदियो। गाइस अब चाहिँ हामीले करेन्ट खान लगाएको है त, यति धेरै 6वटा करेन्ट सप्पाएको छौँ होइन। अनि मैले चाहिँ कति धेरै भइसक्यो कि यो पिरो चाउचाउ नखाएको, अनि आज चाहिँ खान मन लागेको छ। सो खाने आज चाहिँ बबाल खाइन्छ, हामी खाने 3जना छौँ, नवीन दिदी म। यो चाहिँ दुःख गरी गरी भाँडा धुनुहुन्छ दिदीले, नवीनले नि होइन त।
ध्यान तिन
गाइस हेर्नुहोस् है त है, मैले चाहिँ करेन्ट चाहिँ बोइल गरिसकेँ, अब चाहिँ हामी खान्छौँ है त। आहा त्यो नानी के रहेछ, करेन्ट चाहिँ भाग लागिसकेको छ होइन हाम्रो। अब यसरी हेर्नु है, कलर राखेर सुप राखेर पारी पनि गर्दैछ यहाँ पनि। अब खाइन्छ ट्याक्क पारामा। मेरो ज्यान हुँदा पनि खाऊ टिमुरले।
ल त्यो जानु नपऱ्यो
खाटो फर्स्ट बाइट कस्तो छ है ल है।
आफ्नो खाता भएको
काटा चाहिँ दुइटा छ। आहा कस्तो छ नवीन? ओहो गाइस म पनि खान्छु है त। वाउ बाबा धेरै पछि करेन्ट खाएको स्वर्गै गयो यार।
धेरै हालिदिन्छ त।
मुख पनि खान्छ। गाइस हामीसँग चाहिँ टेबल छैन, अनि बस्न कुर्सी छ र टेबल छैन, सो यसरी खाएको।
टेबल भएको भए मजाले राखेर कस्तो राम्ररी खाइन्थ्यो होला। कस्तो रहेछ। मुख मिठो छ। कस्तो छ? कस्तो भयो?
पिरो भएर अहिले झन्।
पानी खाएर पिरो भयो झन्। हाम्रो छोरीले नि खाइला छिन्। टोनो पनि फर्स्ट भइसक्यो भइ सोइसकेर त दुइटा सुप हाल्यो भने पिरो मान्ने यार, खतरा छ।
कसले?
खानाम खानाम आउने खाना बनाउन सक्नु भाइ। गाइस लास्ट पिरो भयो।
किन सुटी गाएको नि?
के भयो रे?
पिरो भयो।
कति पिरो?
कस्तो पिरो छ। ठुलोलाई झन् दुइटा सुप्राइदियो।
लास्टै पिरो भएर ठेक्न नसकेर अब गुलियो चिज खान लाग्यो है त हामीले चाहिँ चिनी। हालको मुखमै आएर पनि यिनीहरू चाहिँ अब घर जान लागिसके। खाइसक्यौँ है हामीले चाहिँ। ल गाइस, आजको भ्लग कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै आजको भ्लग के हुन चाहन्छौँ हामी? के हुन चाहन्छौँ? के हुन चाहन्छौँ?
बिदा हुन चाहन्छौँ हामी, गइसक्यौँ खाएर पनि घरतिर गइसक्यौँ।
ल ओके बाई।